प्रथम आजको यो विशाल कार्यक्रममा, हाम्रो यो शिलान्यास कार्यक्रममा अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन यस भिरकोट नगर कार्य समितिका अध्यक्ष क्याप्टन श्री मिनबहादुर केसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाइदिनु होला। धेरै धेरै धन्यवाद छ। अब हामीले आज जुन कार्यक्रम गर्न गइरहेका छौँ, आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हामी सबैको भिरकोटका अभिभावक आदरणीय मेयर श्रीमान गोविन्द कुमार कर्मचारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया अझै जोरदार ताली लगाइदिनु होला। जसको मेहनतले, जसको एउटा भारी कोसिसले, जसको दृढ सङ्कल्पताका स्वरूप आज जुन हामी काम गर्न गइरहेका छौँ, यसको लागि पनि यहाँहरूलाई उहाँप्रति हार्दिक नमन र हार्दिक कृतज्ञताको लागि ताली बजाइदिन अनुरोध गर्न चाहन्छु। कृपया हामीले आजको यो विशाल कार्यक्रममा विशिष्ट अतिथिको रूपमा हाम्रो क्षेत्री समाज नेपाल केन्द्रीय महासचिव आदरणीय व्यक्तित्व श्री कृष्णबहादुर थापाज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। सँगसँगै मैले विशिष्ट अतिथिकै रूपमा हाम्रो केन्द्रीय सचिव श्री शिवबहादुर थापाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दै सँगसँगै मैले विशिष्ट अतिथिको रूपमा प्रदेश अध्यक्ष क्षेत्री समाज नेपालका आदरणीय व्यक्तित्व, अत्यन्तै अनुभवी निखार व्यक्तित्व आदरणीय मेरो गुरु इन्द्रमान खत्रीज्यूलाई आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। सँगसँगै हाम्रो जिल्लाको अभिभावक क्षेत्री समाज नेपाल जिल्ला अध्यक्ष आदरणीय व्यक्तित्व सीता गोदारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। सँगसँगै मैले केन्द्रीय सदस्य भक्तबहादुर केसीज्यूलाई आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। सँगसँगै मैले केन्द्रीय सदस्य इन्दिरा खत्री केसी आदरणीय गुरुआमालाई अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। सँगसँगै मैले निवर्तमान अध्यक्ष भिरकोट नगर कार्य समितिका निवर्तमान अध्यक्ष आदरणीय सर क्षेत्रबहादुर थापाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। सँगसँगै मैले अतिथिको आसन ग्रहण गराउन गइरहेको कारणले गर्दा आदरणीय जनप्रतिनिधिज्यूहरू, हामीले उपमेयरलाई पनि निमन्त्रणा गरेको थियौँ, उहाँको उपस्थिति हुँदैछ भन्ने कुरो मैले बुझेको छु। मैले उहाँलाई सम्झाउँदै हाम्रो वडा अध्यक्षहरू आदरणीय 1 नम्बरका वडा अध्यक्ष कृपया दिपेन्द्र केसीज्यूलाई म सम्झिँदै उहाँ आउनुभएको छ भने आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। सँगसँगै मैले 2 नम्बरका वडा अध्यक्ष श्यामकाजी अधिकारीज्यूलाई सम्झिन चाहन्छु। मैले 3 नम्बरका वडा अध्यक्ष केशरबहादुर खड्काज्यूलाई सम्झिन चाहन्छु। 4 नम्बरका वडा अध्यक्ष रत्न प्रकाश श्रेष्ठज्यू जो आउनु भएको छ यहाँ, अत्यन्त खुसी लागेको छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। र सँगसँगै वडा नम्बर 5 का हाम्रा क्षेत्रीपुत्र कृष्णबहादुर थापालाई कृष्णबहादुर थापाज्यूलाई म सम्झिन चाहन्छु। सँगसँगै मैले 6 नम्बरका हाम्रा वडा अध्यक्ष आदरणीय दाजु लक्ष्मण खत्री रामकाजीज्यूलाई आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। रामकाजीज्यू कृपया अगाडि आइदिनु होला। सँगसँगै मैले 7 नम्बरका वडा अध्यक्ष हाम्रो ताराप्रसाद अर्यालज्यूलाई सम्झिन चाहन्छु र 8 नम्बरका वडा अध्यक्ष हाम्रो अत्यन्तै आदरणीय व्यक्तित्व हाम्रो नन्दुलाल खनालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। र जनप्रतिनिधिकै नाउँमा हामीले बोलाएका थियौँ 9 नम्बरका वडा अध्यक्ष भीमबहादुर गुरुङज्यूलाई सम्झिँदै मैले क्रमशः आसन ग्रहण गर्ने क्रमलाई जोड्न गइरहेको छु। हामीले बोलाएका थियौँ, हामीले नेपाली काङ्ग्रेस भिरकोट नगर कार्य समितिका अध्यक्ष सभापति आदरणीय दाजु लक्ष्मण अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। यामप्रसाद अधिकारी लक्ष्मणज्यू र नेकपा एमालेका अध्यक्ष हर्कबहादुर गुरुङज्यूलाई सम्झिन चाहन्छु र सो पार्टीबाट सरी आउनुभएको रहेछ, खुसी लाग्यो, मैले नदेखेर सम्झिएको भनेको ठ्याट्ट सपनामा चाहिँ भइहाल्यो दाजी, क्षमा चाहन्छु। यहाँलाई हार्दिक तालीका साथ सम्मान सहित अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दै हामीले नेकपा माओवादीको तर्फबाट मिनप्रसाद कोइरालाज्यूलाई सम्झिन चाहन्छु र सँगसँगै रासोपाका सभापति सुरेश खाँड ठकुरीज्यूलाई सम्झिन चाहन्छु।
ज्यूहरू र ड्यासमा हुने सम्पूर्ण वरिष्ठ महानुभावज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महिला तथा सज्जनवृन्द, मेरा सम्पूर्ण क्षेत्र क्षेत्री क्षेत्राणीहरूमा र साना भाइ बहिनीहरू र विभिन्न सङ्घ संस्था विभिन्न निकायबाट पाल्नुहुने र यसलाई एउटा टेवा पुर्याउनलाई एउटा इट्टामा इट्टा थप्नलाई आज सहभागी भइदिनुकोमा हामी यस बैरगारी नगर समिति के अरे क्षेत्रीय नगर समितिले यसरी स्वागत गर्नु पाउँदाखेरि र हाम्रो भविष्य हामीले उज्जवल देखेका छौँ। यहाँहरूको जुन हामीले आज यो प्राङ्गणमा उपस्थित गराएर केही दिन अगाडि पनि हामीले यहाँ एउटा रमाइलो गरेका थियौँ। आवन जाँदा पछि अगाडि त्यसरी नै बढ्नको लागि सम्पूर्ण र हामी एउटा बहुउद्देश्य भवनको उद्देश्य लिएर हामी क्षेत्रीले मात्र सुटुक्क गरेका छैनौँ। काँधमा काँध मिलाउन हामीले सम्पूर्णसँग सहयोगको अपेक्षा राख्दै आज हामी यहाँ उपस्थित भएका छौँ र मैले यसरी सम्पूर्णलाई हामीलाई धन्यवाद दिन पाउँदा अथवा स्वागत गर्न पाउँदाखेरि हाम्रो ठुलो क्षेत्री समाजको तर्फबाट र हामी समाजबाट हामी एकले आफूले आफूलाई नै धन्यवाद दिँदै अगाडि बढाउँदै भविष्यलाई सम्पन्न गर्नलाई यहाँले ठुलो योग पुग्नेछ भन्ने आशा राख्दछु। क्षेत्री समाज यहाँसम्म पुर्याउने दायित्व तपाईँहरूकै हो, हजुरहरूकै हो। हजुरहरूको घर दैलोमा हामी गएर रित्तो हात फर्काइदिए भए हामी यहाँ पुग्ने थिएनौँ। कसैले पनि नदिँदा मलाई सम्झनै मन लाग्छ। पैसा दिन चाहेर मान्छेले मसँग बाबु पैसा छैन, म एक असहाय महिला हुँ, मेरो भत्ता आउँछ, भत्ताबाट म सम्पूर्ण दिन्छु है आएको जति सबै भनेर एक दुईजनाले त्यसरी पैसा दिँदाखेरि मन पनि खन्न खाएको थियो। कोही घरमा बिमारी हुँदा पनि आफैले दिउँ दिउँ जस्तो लाग्दा पनि पैसा उठेर 1.5 महिनामा 25 लाखभन्दा बढी पैसा उठाएर सर्क पास गरेको हो। यो कल्पना गर्न गाह्रो थियो। त्यही आँटले आज हामी यहाँ सुरिएका छौँ र यहाँको बलले र हामी क्षेत्री समाजले हामी सम्पूर्णलाई हामी एक हौँ भन्ने कुरो क्षेत्रीले परम्पराकालदेखि मानिआएको छ र मान्दैछौँ। आफ्नो क्षेत्रमा क्षेत्री भनेको सम्पूर्ण जात जाति धर्म कर्मलाई पाल्ने पोषण गर्ने जात हो। त्यसैको सिलसिलामा भोलि बिहान एउटा हाम्रो सानो सङ्ग्रहालय पनि रहनेछ। यो सङ्ग्रहालयमा हजुरहरूका घरमा रहेका क्षेत्रीका केही पुराना वस्तुहरू छन् भने, कुनाकानीमा फालिया छन् भने, ढेउवा आने चम्ठे जे जस्ता छन्, नारा जोतारा जुन जुन मासिँदै गएका छन्, क्षेत्रीले कुन कुन चिज चलाउँथे, दौरा सुरुवाल लगाएदेखि पुर्खाका केही सम्पूर्ण छन् भने चिनो ल्याएर हामीले राख्न सक्नेछौँ। यो सम्पूर्ण सङ्ग्रहालय भोलि पर्यटनको माध्यम हुनेछ र बयरघाटी झलल्ल हुनेछ।
यसको लागि र यहाँ उपस्थित भएर मेरो आफ्ना कुरा राख्न पाउँदा म अत्यन्तै खुसी छु, गर्वान्वित छु र यो कार्यले हामी सबैलाई एउटा ऊर्जा प्रदान गरेको छ। यो एउटा क्षेत्री समाजलाई होइन, सिङ्गो हाम्रो नगरलाई आजको यस कार्यक्रमले ऊर्जा प्रदान गरेको मैले महसुस गरेको छु। यसले यो भवन निर्माण भइसकेपछि यसले समाजलाई समाज सेवा गर्छ, समाजको लागि अति राम्रा कामहरू गर्नेछ। त्यति मात्रै नभएर यो भवनले यो जुन कार्य गरिएको छ यसले हाम्रो धर्म, संस्कृति, रीतिरिवाज, चालचलनलाई सुदृढ गर्नेछ, यसलाई जोगाउने काम गर्नेछ। यसको लागि म यो कार्यमा लाग्नुहुने, प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दछु, नमन भाव प्रकट गर्दछु। यति भन्दै समयको पाबन्दी छ, समय छैन, धेरै कुराहरू भन्ने इच्छा थियो, तर पनि मैले आफ्नो भनाइलाई यो भवन सम्पूर्ण होस्, सम्पन्न होस्, यसले आगामी दिनमा हामी सबैलाई सेवा पुर्याओस्, यसको शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु। हामी सबैका बाँकी पलहरू शुभ रहून्, मङ्गल रहून्। धन्यवाद। जय भिरकोट, जय क्षेत्री समाज।
भवन शिलान्यास कार्यक्रममा ब्राह्मण समाजको तर्फबाट बोलाउनु भयो, धेरै धेरै धन्यवाद छ। हाम्रो ब्राह्मण समाज भिरकोट पनि कार्यक्रम गर्दै हिँडिराखेको हुन्छ, सबै पालिकाहरूमा गठन भएको छ र तपाईँहरूको कार्यक्रम देख्दाखेरि हाम्रो अलि पछि नै छ, म स्वीकार्छु। हाम्रो यस क्षेत्रमा स्याङ्जा जिल्लाको कुरा गर्दा गुरुङ तमु धेरै अगाडि प्रगति गरिरहेको समाज हो, यसलाई तपाईँ हामी सबैले देखिरहेका छौँ। वालिङ, भैरगारी, रामबाछा, के अरे फेदीखोला सम्पूर्ण ठाउँमा यहाँहरूका भवनहरू धेरै प्रगति गरेर उहाँहरूका भवनमा हामी ब्राह्मण क्षेत्री सबैले कार्यक्रम सञ्चालन गरिरहेका छौँ, बिहा व्रतन गरिरहेका छौँ। धेरै अगाडि प्रगति गर्नुभयो तमु समाजले। अब त्यसको पछि दोहोरो क्षेत्री समाज आउनुभएको छ। म ब्राह्मण समाजलाई तेस्रोमा राख्न चाहन्छु। हामी तेस्रोमा आइरहेका छौँ, किनभने प्रगतिको कारणले म भन्दै गरिरहेको छु। यहाँहरूको उपस्थिति मैले कार्यक्रममा आज उपस्थिति भए पनि धेरै मिडियाहरूमा नि देखेको छु, महिलाहरू धेरै सक्रिय, आफ्नो पोसाकमा धेरै सक्रिय भएर उपस्थिति जनाइरहनु भएको छ। यो समाजलाई पुरुषहरूले आफ्नो पोसाक दौरा सुरुवालमा तयारी अवस्थामा रहन सक्नुभएको छ। यो हाम्रो संस्कार संस्कृति राखेकोमा धेरै धेरै उहाँहरूको चाहिँ प्रशंसा गर्न चाहन्छु। संस्कार हो, यसलाई चाहिँ तपाईँ हामी अब बाहुन होइन क्षेत्री होइन सबै मिलेर गुरुङ सबै मिलेर यो बत्ती निभाउने कार्यक्रम बन्द गर्नुपर्छ। फजुल खर्च गर्ने काम, यो फजुल गर्ने हामी यस्तै सार्वजनिक ठाउँमा गौशालामा पठाउनुपर्छ। यसलाई हाम्रा धेरै संस्कृतिहरू संस्कारहरू लोप हुँदै गइरहेका छन्। यो चाहिँ सुधार होस्। मैले लामो कुरा समय लिन भ्याइनँ, म लामो समय लिन भ्याउँदा कविताबाट पनि यहाँहरूलाई म अनुभव सुनाउँदै यो भवन छिटै सम्पन्न भएर उद्घाटनमा फेरि समावेश हुन पाऊँ, यही मेरो शुभकामना, यही मेरो शुभकामना भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
कुरा बोल्न चाहन्न, मलाई समयको पनि पाबन्दी छ, म पनि एउटा कार्यक्रममा जानु छ, मेयर साहब हिँड्न खोज्नु भएको छ, त्यसैले म त्यति धेरै लामो कुरा गर्दिनँ। र पनि क्षेत्री समाजको अगाडि उभिया छु। क्षेत्रीहरू यो देश बचाउने, यो राष्ट्र बचाउने, यो राष्ट्रलाई आज यहाँसम्म ल्याउने एउटा तह, एउटा तब्का हो, बहादुरीको एउटा प्रतीक हो। राष्ट्र यहाँ बचाएर ल्याउन सक्ने क्षेत्रीहरू आज सङ्गठित भएर भिरकोटमा यो सम्म आउँदा हामीलाई गर्वले कता कता चाहिँ एकदम खुसी पनि लागेको छ। तपाईँहरू धेरै बहादुरीको प्रतीक हुनुहुन्छ। एउटा भर्ती हुन इन्डियामा, युकेमा, बेलायतमा भर्ती हुन पनि बाहुनहरूले पनि बहादुर लेखेर जानुपर्ने कस्तो परम्परा थियो, कस्तो इतिहास छ तपाईँहरूको। भीमसेन थापा, भक्ति थापा, धेरै थापाहरू जसले यो देशको लागि आफ्नो रगत पसिना बगाए, धेरै वीराङ्गनाहरू जसले नालापानीको किल्लामा 6 महिनाका बच्चाहरू बोकेर जो क्षेत्री समाजका महिला दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले बहादुर वैज्ञानिक युगमा लड्ने अङ्ग्रेजहरूलाई ढुङ्गा गोला र तोप बन्दुकबाट परास्त गरेको इतिहास छ। त्यसैले ती धेरै इतिहास कोट्याउन थाल्यो, क्षेत्री समाजका बारेमा बोल्न थाल्यो भने घन्टौँ पनि तपाईँहरूको इतिहास, तपाईँहरूले गरेको वीरता, तपाईँहरूले देखाएको राष्ट्रभक्ति, तपाईँहरूले देखाएको राष्ट्रप्रतिको माया यहाँ बोलेर यो चाहिँ शेष नागले पनि वर्णन गर्न नसक्ने शब्दहरू म बोलेर भ्याउन सक्दिनँ। तर मलाई आज तपाईँहरूका माझ बोलिरहँदा एउटा गर्वको विषय लागेको छ, मेरो वार्डमा पनि क्षेत्रीहरू हुनुहुन्छ। त्यसैले यो क्षेत्री समाजको भवन निर्माणमा वार्डको तर्फबाट 150,000 भए पनि वार्ड नम्बर 8ले तपाईँहरूलाई उपहार स्वरूप टक्र्याउँछ। हामी धेरै सक्दैनौँ, वार्डले धेरै खर्च गरेर पनि सक्दैन। मेयर साहबले कति गर्नुहुन्छ, मेयर साहब आफ्नै नगरको हिसाबले गर्नुहोला। म वार्ड नम्बर 8 को वार्ड अध्यक्षको हैसियतले तपाईँहरूलाई थोरै थोरै भए पनि गुरु देवता राजाहरू भलाद्मी कहाँ नजानु खाली हात भन्छन् विधिशास्त्रहरूमा, म खाली हात आउँदिनँ, तपाईँहरूलाई केही न केही दिएर जान चाहन्छु। त्यसैले धन्यवाद। क्षेत्रीहरूको उत्तरोत्तर प्रगति होस्। सबै हाम्रा हिन्दू धर्मावलम्बीहरू अथवा ओमकार परिवार, सबै सनातन धर्म मान्नेहरू सबैलाई जतन गरेर हामी अगाडि बढौँ। को बाहुन, को क्षेत्री, को अरू गैर जाति सबै मिलेर रहेको यो 4 जात 36 वर्णको साझा फुलबारी हो। हामी पृथ्वीनारायण शाहलाई पनि सम्झौँ। यति भन्दै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन चाहन्छु। जय क्षेत्री, जय नेपाल।
सर्वप्रथम यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने यहाँहरूले आज यत्रो सबै क्षेत्री भिरकोटका क्षेत्रीहरू मिलेर हाम्रो भिरकोटमा एउटा तमुको एउटा भवन बनेको थियो भने अरू कुनै पनि जात जातिको बनेको थिएन। आज क्षेत्रीहरूले यत्रो हिम्मत गरेर जुन भवन बनाउन लाउनु भएको छ, यहाँहरूलाई म धन्यवाद र बधाई दिन चाहन्छु। किनभने मान्छेले आँटेदेखि कोसिस गरेदेखि नहुने भन्ने कुरो केही पनि छैन। त्यसकारण हरेक कुरामा सकारात्मक सोच, सकारात्मक विचार लिएर अगाडि बढ्यो भने अवश्य पनि हामी सफल भइन्छ। त्यसैको फलस्वरूप आज यहाँ भवन बन्न लागिरहेछ, जुन आज शिलान्यास पनि भर्खर भयो। र सर्वप्रथम म यहाँहरूलाई भिरकोट नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु, किनभने भिरकोट नगरपालिका नगर प्रमुखको नाताले मलाई यहाँहरूले आज यो क्षेत्री समाजको भवन बनाउने जुन शिलान्यास गर्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरू सबैलाई मैले के पनि फेरि अनुरोध गर्न चाहन्छु भने सबै मिल्यौँ भनेदेखि यो भवन बन्नलाई कुनै ठुलो कुरै छैन। यहाँहरूको एउटा हातले ताली त बज्दैन, त्यसकारण ताली बजाउनलाई पनि दुईटा हात चाहिन्छ। क्षेत्री समाजहरू सबै कस्यौँ भनेदेखि यो मलाई जहाँसम्म लाग्छ 1-1.5 वर्षमै यो सिद्धिन्छ। त्यसकारण यसको लागि भिरकोट नगरपालिकाले त के दिएको र एउटा सामान्य हामीले हुन त चाहना धेरै थियो, तर के भने अब हाम्रो भिरकोट नगरपालिका भनेको भारत र चाइनाको बीचको दुई ढुङ्गाको सानो देश नेपाल जस्तै भिरकोट नगरपालिका पनि वालिङ र स्याङ्जाको ठुलो ठुलो नगरपालिकाको बीचको एउटा सानो नगरपालिका हो। त्यही अनुसार अब यहाँ जनता पनि थोरै भएको कारणले, वडा पनि थोरै भएको कारणले बजेट पनि थोरै आउँछ। त्यही पनि हामी हजुरहरूको अनुरोधलाई हामीले कसरी त्यसलाई अनादर गर्न सक्थ्यौँ र थोरै भए पनि क्षेत्री समाजको भवन बन्न लागेकोमा हामीले पनि भिरकोट नगरपालिकाले एउटा इँटामा अर्को इँटा थप्नुपर्छ भनेर मात्रै 10 लाख रुपियाँ हामीले यहाँहरूलाई दिन सकेको हो। र यहाँहरू भवन बन्दै जाओस्, शुभकामना छ। अर्को साल पनि भिरकोट नगरपालिकाले यदि के कस्तो हुन्छ, यदि हामी सम्भव भएपछि हामी फेरि सहयोग गर्ने यहाँहरूलाई वचन दिन चाहन्छु। किनभनेदेखि अब बजेट के कस्तो आउँछ, देशकाल परिस्थिति कस्तो हुन्छ, समय अनुसार चल्नुपर्ने सबैलाई आवश्यकता हुन्छ, त्यही अनुसार चल्नुपर्ने हुन्छ। त्यसैले मैले क्षेत्री समाजका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने यहाँहरूले भवन मात्र होइन, आफ्नो क्षेत्रीको मात्रै नभएर सिङ्गो राष्ट्रको लागि, सिङ्गो नेपालको लागि, सिङ्गो भिरकोटको लागि यहाँहरूले विकासको लागि यहाँहरू पनि अगाडि बढ्नुपर्ने अति आवश्यकता छ। विकास गर्नको लागि पनि मात्रै एउटा जनप्रतिनिधिले एउटा भिरकोट नगरपालिका जनप्रतिनिधि मात्रै बन्ने कुरो होइन। हामी सबै मिल्यौँ भने यो भिरकोटलाई अगाडि लैजाने कुरामा पनि कुनै दुई मत छैन। तपाईँ हामी सबै मिल्यौँ भने विकास गर्ने कुरा, भिरकोटलाई उज्यालो बनाउने कुरामा, राम्रो भिरकोट र हाम्रो भिरकोट बनाउने क्रममा हामी अवश्य पनि सफल हुन सक्छौँ। त्यसैले तपाईँ हामी सबै मिलौँ, यो भवन बनाउनलाई पनि सबै कस्यौँ, यो भिरकोट बनाउनलाई तपाईँ हामी सबै कस्यौँ। त्यो भयो भने अवश्य पनि यो भिरकोटमा विकास हुनेछ। भोलि सुन्दर भिरकोटको हामीले जुन परिकल्पना गरेको छौँ त्यही अनुसार भिरकोट हुनेछ भन्ने कुरा मलाई विश्वास छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूले नगरे होइन, हिजो यो देशको इतिहासको कुरा गर्ने हो भने, सिङ्गो नेपालको कुरा गर्ने हो भने, चाहे नेपालको होस् चाहे भारतमा जुनसुकै देशमा होस्, क्षेत्रीहरू बहादुरी कमाएर आएको कुरा कुनै पनि उसमा लुकेको छैन। चाहे भारतमा होस् चाहे बेलायतमा होस्, कुनै पनि ठाउँमा क्षेत्रीहरूले आफ्नो बहादुर कमाएको छन्। त्यसैले गर्दा क्षेत्रीहरूप्रति गर्व छ। यहाँहरूले जुन गर्न लागिरहनु छ, जुन रचनात्मक काम जुन गर्न लागिरहनु भएको छ यो भवन निर्माणको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म कति पनि अब ढिलो नगरिकन, किनभने मेरो अर्को ठाउँको कार्यक्रममा जानुपर्ने भएको हुँदा म यहाँहरूसँग क्षमा चाहँदै लास्टमा यहाँ म फेरि के पनि भन्न चाहन्छु भने यहाँहरूले जुन सम्झिनु भयो हामीलाई भिरकोट नगरपालिकालाई भोलिको दिनमा पनि नगरपालिका यहाँहरू साथमा छ। यो भवन गराउने क्रममा कति पनि भिरकोट नगरपालिका पछाडि परेको छैन, ठुल्ठुलो हेरेर बस्ने छैन। यहाँहरू कसिनुहोस्, हातमा हात मिलाएर काँधमा काँध मिलाएर भिरकोट नगरपालिका यहाँहरूको साथमा सधैँ रहने वचनबद्धता गर्दै मेरो छोटो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय क्षेत्री समाज, जय नेपाल।
छौँ, विविध भाषा छन्, विविध हाम्रो संस्कृति छ। त्यसमध्ये क्षेत्री समाजको संस्कृति एउटा अविस्मरणीय छ। अहिले भनिसक्नु भएको छ, यो मुलुकको रक्षार्थ क्षेत्री समाजले गरेको योगदान, क्षेत्री सम्प्रदायबाट ती हिजोका हाम्रा अग्रजहरू अमरसिंह थापा, भीमसेन थापा, कालु पाँडे, माधवसिंह थापा, भक्ति थापा लगायत दर्जनौँ हाम्रा ती शहीदहरू जसले यो देशको रक्षार्थको लागि आफ्नो शहादत प्राप्त गर्नुभयो र त्यही आडमा हामी नेपाल भएर नेपाली भएर बाँच्न पाएका छौँ। यो गर्वको विषय हो। आज यो सम्प्रदायले, यो समाजले भिरकोटमा आफ्नो पहिचानको लागि एउटा बहुउद्देश्य भवन निर्माणको जुन एउटा शिलान्यास गर्नुभएको छ, म खुसी छु। र यो भवन नामैले बहुउद्देश्य भनेको हुनाले यहाँ सबै जात जातिका सम्प्रदायका जातिहरूको पनि अवश्य पनि यसमा धेरै थोरै योगदान पनि रहनेछ र यी सम्पूर्ण कुराहरू बहुउद्देश्य भन्ने बित्तिकै सबै कुराहरू समेट्छ, कुनै यहाँ क्षेत्रीय जातिको मात्रै भन्ने हुने छैन। त्यसैले म पूर्ण शुभकामना व्यक्त गर्दै यो कार्यको सफलताको शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। धन्यवाद।
क्षेत्री समाज यो बहुउद्देश्य भवन निर्माण गर्ने दिन, यसलाई त बजेट पैसा त पक्कै पनि चाहिन्छ। त्यस कारणले गर्दा आजको कार्यक्रम कस्तो हुन्छ भन्दा पनि यो भवन कस्तो हुन्छ भनेर पिरलो लिएर तपाईँहरू आउनुभएको भन्ने कुरो मेरो बुझाइ छ। त्यस कारणले गर्दा त्यसैलाई एउटा व्यक्त गर्दै त्यसैको लागि एउटा परिणाममा र एउटा रिजल्टमा पुर्याउनको लागि यो भवन निर्माण सकुशल सुसम्पन्न यथाशीघ्र सम्पन्न होस् भन्ने उहाँको अपेक्षा र शुभकामना सहित हाम्रो भिरकोट 6 निवासी क्याप्टेन गङ्गाबहादुर रोका बुवाको नाममा हाम्रो आदरणीय दाजु हाम्रो क्षेत्री समाज नेपाल जिल्ला कार्य समिति सदस्य पनि हुनुहुन्छ, सामाजिक व्यक्तित्व। मैले त उहाँलाई के पनि भन्छु भने उपविजेता मेयर पनि भन्छु भिरकोटको आदरणीय दाजु हर्कबहादुर रोकाज्यूले यो क्षेत्री समाज भवन निर्माणको लागि पहिला 1000 दिइसक्नु भएको रहेछ, अहिले 40,000 गरेर 41,000को उहाँले वचन व्यक्त गर्नुभएको छ। यसको लागि सम्पूर्ण व्यक्तिद्वारा ताली बजाएर उहाँलाई सम्मानसहित सम्मान गर्न अनुरोध गर्न चाहन्छु। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हाम्रो रामप्रसाद भूषाल दाईले भन्नुभएको थियो, म आउन पाइनँ, हाम्रो पार्टीको तर्फबाट कोही न कोही प्रतिनिधित्व आउनुहुन्छ, तर मेरो कार्यव्यस्तताले गर्दा आउन सकिनँ र अध्यक्षज्यूको पनि कार्यव्यस्तताले गर्दाखेरि हामी काठमाडौँ जाँदैछौँ। फेरि पनि त्यो समाज निर्माण, त्यो भवन निर्माण गर्नको लागि हाम्रो पार्टीको तर्फबाट 11,111 उहाँले बोल्नु भएको छ, टिपाउनु भएको छ। यसको लागि पनि ताली बजाइदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु। मैले अब कति पनि ढिला नगरिकन
यो भवनको शिलान्यास भएको छ। अघि पूर्व वक्ता साथीहरूले भनिसक्नु भएको छ, यो बहुउद्देश्यीय सभा हल, यो भवनले हामी सबैले सेवा लिन पाइने, अब हामी छिट्टै नै यहाँ ठुला ठुला कार्यक्रमहरू पनि गर्न सक्ने अवस्था रहेको छ। त्यो मानेमा यो क्षेत्री समाजले जुन एउटा आयोजना गर्यो त्यो मानेमा यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। त्यसमा मेरो व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट पनि सहयोग रहने कुरा यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। विशेष गरी क्षेत्री समाज जुन गठन गरेर यहाँहरूले सङ्गठित हुने जुन अभियान अन्तर्गत आज यत्रो कार्यक्रम शिलान्यास कार्यक्रम गर्नुभएको छ, यो क्षेत्रीहरूको जुन पहिचान, यहाँहरूको इतिहास जोगाइराख्न तपाईँहरू सङ्गठित हुन जरुरी छ। तर पूर्व वक्ताहरूले भने चाहिँ हामी सयौँ फुलका थुङ्गा हौँ, हामी यो थुङ्गा थुङ्गा मिलेर यो देशलाई रक्षा गर्नुपर्छ। अस्ति रक्षा गर्ने अग्रपङ्क्तिमा क्षेत्री साथीहरू अगाडि धेरै अगाडि हुनुहुन्छ। यो देशको रक्षा गर्ने, यो देशको शासन गर्नेमा पनि क्षेत्रीहरू हुनुहुन्छ। हाम्रो जुन परम्परा सिन्धु घाटीको परम्परा हुँदै नेपालको जुन क्षेत्र पश्चिमी क्षेत्रबाट त्यसको उहाँहरूले चाहिँ नेतृत्व गर्दै गर्दै यो कता कता नेपालको इतिहासमा देखिन्छ चल्ल पनि यो क्षेत्रीहरू नै हो। चल्ल हुँदै मल्ल समेत क्षेत्रीकै वंशज भएको र पछि चाहिँ यो देशको रक्षा गर्ने, यो नेतृत्व गर्ने, राजकीय शासनदेखि रक्षा गर्ने पङ्क्तिमा अग्रपङ्क्तिमा क्षेत्रीहरू रहेको कारणले गर्दा भोलिको दिनमा पनि यहाँहरूले आफ्नो अस्तित्व जोगाउनको लागि आफूहरू सङ्गठित भएर सबैलाई सँगै लिएर हिँड्ने वातावरण बनोस्। त्यसको लागि तपाईँहरूको साथमा नेपाली काङ्ग्रेस पार्टी भिरकोटको तर्फबाट मैले मेरो व्यक्तिगत तर्फबाट पनि सहयोग गरेर समग्र क्षेत्री समाज र यो भवनमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू यो यत्रो भवन शिलान्यास कार्यक्रममा नेपाली काङ्ग्रेस पार्टीलाई सम्झेर यहाँ शुभकामना मन्तव्य दिने अवसर प्रदान गर्नुभयो। यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय क्षेत्री, जय नेपाल।
जनाउन आएको हो। तपाईहरुको यो कार्य सफल होस्। तपाईहरुले जुन उद्देश्यले चाहिँ नि यो भवन निर्माण गर्न थाल्नु भएको छ त्यसमा म र मेरो पार्टी तपाईहरुको साथमा छ। तपाईहरुलाई के कुरामा चाहिँ हामीले सहयोग गर्नुपर्छ त्यो चाहिँ नि पूर्ण रूपमा सहयोग गर्न तयार छौँ। र यो वास्तवमा यो क्षेत्री भन्ने शब्दबाट मलाई धेरै सम्मान छ, किनभने यो नेपाल एकीकरण गर्नदेखि लिएर हरेक यो सिमाना, नेपालको सिमाना बचाउनेदेखि लिएर पुरा संसारभरि लड्ने एउटा वीर चाहिँ नि इतिहास बोकेका चाहिँ नि यो जात हो। यो जातमा एउटा आफ्नै पहिचान छ, आफ्नै किसिमको बहादुरी छ। त्यस कारणले उहाँहरूप्रति, तपाईँहरूप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँले जुन उद्देश्यले यो भवनलाई जुन उद्देश्यले चाहिँ नि काम गर्नुभएको छ अति नै सराहनीय छ। यो चाहिँ नि यो वास्तवमा यो क्षेत्रीयहरूलाई एउटा जोड्ने एउटा माध्यम बनेको छ। त्यति मात्र होइन, क्षेत्रीलाई मात्र होइन, अरू जातलाई पनि एउटा ऐक्यबद्धता, एउटा उदाहरणीय काम हुँदै गइरहेको छ। त्यस कारणले तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू एकताबद्ध भएर लाग्नुहोस्। यो भिरकोट निर्माणको लागि तपाईँहरूको एउटा इट्टा चाहिँ थपिएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू चाहिँ यो शुभ कार्यमा एकताबद्ध भएर चाहिँ लागिरहनुहोस्। यति भन्दै मेरो भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय क्षेत्री।
मैले जय क्षेत्री भन्छु, तपाईँले जय क्षेत्री भन्नु है त। जय क्षेत्री, जय क्षेत्री, जय क्षेत्री। ल, यसरी नै आगामी दिनहरूमा पनि मैले जय क्षेत्री भन्ने बित्तिकै तपाईँहरूले यही उद्घोष गर्नुहुनेछ भन्ने कुरो मानस पटलमा राख्नुहुनेछ।
25,000सम्म दिन्छु होला, 25,330 दिन्छु होला भनेर उहाँलाई आश्वासन दिएको थिएँ। अब 25,000 धेरै भयो। अब मैले मात्र यहाँ सुने 3 तलाको भवन बन्ने गरे, त्यसो भएपछि त फेरि अर्को कुरा भयो। त्यसो भएपछि मैले अब 100 रुपियाँ दिने भएँ। 100 रुपियाँ त्यो आजको मितिबाट सुरु हुन्छ। हर एक दिनको 100 दिन्छु म, जुन बेलासम्म भवन 3 तला बन्दैन। भनेको एक वर्षमा 36,500 हुन्छ, 3 तलालाई 36,500 इन्टु 3। त्यसपछि पनि अप्ठ्यारो पर्यो भने र साथीहरूले सम्झिनु भयो भने फेरि कता कता मन्जाला हैन। भन्नुको अर्थ हामीले आफ्नो संस्कार जोगाउने हो, हाम्रो यो देशलाई बचाउने हो। हामी यहाँ हुने आपत्तिहरूसँग सङ्घर्ष गर्ने हामी पूर्वेली पुर्खेली जात हो। त्यसो भएर हामी सबै जात जातिमा सद्भावना राख्ने जात पनि हो। हाम्रो सबैसँग सबै कुरा मिल्छ। मैले धेरै राजनीतिक सामाजिक कुराहरू भन्न चाहिनँ र हामी सबैसँग सबै कुरा मिल्छ। चाहे जुन जातिले पनि हाम्रो धर्म संस्कारको कुरा गर्नुहुन्छ भने ठ्याक्कै 90% मिल्छ, त्यस्तो अलग्गै केही छैन। यी कुराहरू भन्दै साथीहरूले उठाउनु भएको कदममा मेरो हरमेसा साथ रहनेछ। पहिलो किस्ता म 1-2 महिनामा दिनेछु, त्यसपछि काम गर्दै जानु, सबै किस्ता आउनेछ। म जति बोले त्यो आउँछ र त्यसपछि आवश्यक पर्यो भने आवश्यक सहायता जहिले पनि रहनेछ। म टाढा छैन, त्यहीँ रामबाछा बस्छु र यो आत्मीयता हमेसा रहनेछ। यो कुरा भन्दै मेरो 2 मिनटमा सायद भइसकियो होला। सबैलाई म धन्यवाद भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
हाम्रो मेयर साहबले पनि आफ्ना भनाइ, सान्दर्भिक भनाइहरू यहाँबाट राखेर बिदा भइसक्नु भएको छ। हाम्रो नगरपालिकाको बढी आदरणीय व्यक्तित्व नगर प्रवक्ता दिपेन्द्र केसीजी हुनुहुन्छ। यसै गरी 6 नम्बरका अध्यक्ष लक्ष्मण खत्री जेत्रीजी हुनुहुन्छ। यसै गरेर हाम्रो नगर सदस्यज्यूहरू हुनुहुन्छ। म भिरकोट नगरपालिकाको कार्यपालिका सदस्य भइरहँदा हाम्रो नगरपालिकामा 11 जना जनप्रतिनिधि क्षेत्री क्षेत्राणीहरू छौँ र हाम्रो कार्यपालिकाले पास गरिरहँदा सम्पूर्ण वडा अध्यक्षज्यूहरू कार्यपालिकाले कुनै पनि विवाद नगरिकन अत्यन्तै खुसीका साथ क्षेत्रीहरूले पुर्याएको योगदान, क्षेत्रीको एकता, क्षेत्री रूपान्तरणको सन्दर्भमा कुनै पनि के अरे यसलाई नकार्न हुन्न भन्ने उद्देश्यले मेयर साहबले र हाम्रो क्षेत्रीहरूको एउटा प्रस्तावना लिएर गएका थियौँ। त्यो मेयर साहबको जुन बोलीलाई सबैले सहस्र स्वीकार र 10 लाख रुपियाँ नगरपालिकाबाट प्राप्त भएको कुरा आदरणीय मेयर साहबले घोषणा गरिसक्नु भएको छ। यसै गरी आगामी दिनमा पनि क्षेत्री समाज नेपाल भिरकोट हाम्रो साथमा रहन्छ, भिरकोट नगरपालिका रहन्छ भन्ने कुराहरू जानकारी गराइसक्नु भएको छ। तथापि म कसरी जोड्न चाहेँ भने यो कुरा म नगरपालिकाको कार्यपालिकाको हैसियतमा रहँदा यो कुरा मैले यहाँलाई जोड्न चाहेको हो। र म क्षेत्री समाज नेपाल जिल्ला कार्य समितिको सदस्य पनि हो र मलाई 4 नम्बर वडा अध्यक्ष क्षेत्री समाज वडा अध्यक्षको अध्यक्ष पनि हैसियत लिएर म त्यहीँको श्री झारुङखोला सहनशील आमा समूहको अध्यक्ष पनि भइरहँदा विभिन्न म समुदायमा जोडिरहँदा, किनभने यो हाम्रो काम हो, यो कर्तव्य हो, आफ्नो जिम्मेवारी हो भन्ने मैले ठान्दछु र मबाट र मेरो सङ्घ संस्थाबाट र हाम्रो झारुङखोला श्री सहनशील आमा समूहको तर्फबाट पनि यो समाजलाई, यो भवनलाई गर्ने कुरामा हामी यहाँ मनसँग मन जोडिनेछौँ, केही रकम हस्तान्तरण गर्नेछौँ र यसै गरी विभिन्न यस जग्गा खरिद आज हामी खुसीको दिनमा जुन भवन न्यास शिलान्यास गर्ने पावन दिनमा उभिरहेका छौँ, यो पावन दिन, यो घडेरी हाम्रै क्षेत्री समाज नेपाल भिरकोटको घडेरीमा उभिरहँदा हामी गौरवका साथ जय क्षेत्री भन्न हामी कति पनि कन्जुसाइ गरेका छैनौँ र हाम्रो भवन पनि यसै नै यहाँहरूको सहयोग र सहयोगले यो भवन छिट्टै नै 3 तलाको निर्माण हुनेछ। यहाँहरूको सहयोग साथ सपोर्ट रहिरहनेछ र हामीहरू पनि यसमा साथमा रहनेछौँ भन्ने प्रतिबद्धता गर्दै र यहाँ अब हाम्रो यो छिट्टै नै यो सफल हुनेछ र यो कार्यक्रमको पनि पुरा सफलता गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण क्षेत्री क्षेत्राणी र विभिन्न आफ्नो तह र तब्कामा रहनुभएका राजनीतिक दलहरूप्रति पनि हार्दिक सम्मान गर्दै मेरा भनाइहरू यहीँ राख्न चाहन्छु। जय भिरकोट, जय क्षेत्री, जय नेपाल।
आज यस भवन शिलान्यासमा दुई शब्द राखिदिनको लागि मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। र म अब बढी कति कुरा पनि नबोलिकन अब यो कार्यक्रम लामो हुँदै गएको छ र यहाँ सबैले हाम्रो यो क्षेत्रीको र यस हाम्रो उसको बारेमा सबैले चाहिँ यहाँ कुरो राखिसक्नु भएको छ, आइसकेको छ र सबैको कुरालाई समर्थन गर्दै म मेरो तर्फबाट यस भिरकोट क्षेत्री समाज यो शिलान्यास जुन बन्न गइरहेको छ यसलाई मेरो तर्फबाट पनि मैले इट्टामा एक इट्टा माथि इट्टा थपिदिनको लागि मैले मेरो तर्फबाट 11,111 रुपियाँ मैले चाहिँ अध्यक्षज्यूलाई चाहिँ मैले जम्मा गरिदिनुको लागि मैले प्रतिबद्ध दिँदै यस दुई शब्दमा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
भिरकोटका क्षेत्रीहरूको लागि महत्त्वपूर्ण दिन हो। म जनप्रतिनिधिको हिसाबले पनि लामो समय यही सामाजिक क्षेत्रमा लागेको पनि लामो समय भइसक्यो। हेर्दा हजुरको कहीँ हामीहरू कतै युनिटी भएन कि हामी कतै कतै कमजोरी कहीँ हराइरहेका छौँ कि भन्ने लाग्थ्यो र आज यो क्रमशः केही समय यता हाम्रो एकता बढ्दै गएको र यत्रो ठुलो निर्णयमा पनि हामी पुगिसकेका छौँ। अब आउँदा दिनमा हाम्रो यो भिरकोटको क्षेत्रीहरूको लागि सुखद दिनको सुरुवात भएको मैले महसुस गरेको छु र मेरो व्यक्तिगततर्फ र सामूहिक तर्फबाट हामीले चाहिँ विशेष पहल भिरकोट यो भवनको लागि गर्नेछौँ र हाम्रो यो निर्णय ठुलो छ, हाम्रो यात्रा कठिन छ, तर यदि सबै लाग्यौँ भने यसमा हामी अवश्य सफल हुनेछौँ। भवन साँच्चीकै ठुलै भवन बन्न लागेको छ र अघि सुन्नुभयो हामीले चाहिँ लगानी पनि यसमा ठुलो लगानी चाहिँ हामीले गर्नुपर्नेछ। त्यसका लागि हामीले चाहिँ सम्पूर्ण क्षेत्री क्षेत्राणीहरू प्रत्येक घर घरमा, प्रत्येक टोल टोलमा, प्रत्येक गाउँ गाउँमा हामीले यसलाई अभियानको रूपमा लगेर यो रकमको चाहिँ के अरे व्यवस्थापन गर्ने गरी हामी अगाडि बढ्न जरुरी छ। त्यो भयो भने मात्रै हाम्रो यो भवन निर्माण हुनेछ र यो बहुउद्देश्यीय भवन हो। भोलिका दिनमा अहिले जसरी के अरे गुरुङ समाजको भवन हामीले प्रयोग गरिरहेका छौँ र भोलिका दिनमा यो आँधी खोलाको तटमा रहेको यो भवन साँच्चीकै भिरकोट नगरपालिका मात्रै नभएर स्याङ्जा जिल्लाकै एउटा उत्कृष्ट भवन चाहिँ हामीमा हुनेछ र स्थापना हुनेछ र त्यसलाई प्रयोगकर्ताको रूपमा सम्पूर्ण स्याङ्जा जिल्लावासीले गर्नुहुनेछ र त्यो भनाइ व्यक्त गर्दै आउँदा दिनमा सम्पूर्ण हामी क्षेत्री क्षेत्राणीहरू एकत्रित भई यो भवन निर्माणका लागि जुट्नु हुन अनुरोध गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार।
फेरि अब त त्यति सहयोगले मात्र कहाँ हुन्छ र फेरि पनि अब पछि आगामी दिनमा आवश्यकता अनुसार सहयोग रकम जोड्दै जाने प्रतिबद्धता सहित आजको दिनमा उहाँले थप रु 10,000 बोल्नु भएको छ र ह्यान्डओभर गर्ने पनि कार्यक्रम राख्नु भएको छ। उहाँले चाहिँ आफै राख्ने यो पैसा त कोषाध्यक्ष फेरि पनि एकचोटि अध्यक्षलाई नै दिन खोजिराख्नु भएको छ। आदरणीय दाजुलाई त्यो तयारीको साथ चेक ल्याउनु भएको छ।
सम्पूर्ण क्षेत्री क्षेत्राणीज्यूहरू, भिरकोट क्षेत्री समाजले एउटा स्याङ्जा जिल्लामा मात्र नभएर क्षेत्री समाज रहेका सम्पूर्ण जिल्लाहरूलाई एउटा उदाहरणीय कार्य देखाउन गइरहेको छ। जहाँ हामीहरू बहुमतमा रहन्छौँ त्यहाँ सङ्गठन थोरै कम हुन्छ भन्ने प्राय यो सिद्धान्तले बताउँछ। तर भिरकोट नगरपालिकामा लगभग 34% क्षेत्री रहेको ठाउँमा क्षेत्रीहरू सङ्गठित भएर, सङ्गठित मात्र भएर होइन, सङ्गठन निर्माणको लागि आफ्नो भवन नै शिलान्यास गर्न लाग्नुभएको छ। त्यसको लागि यो अध्यक्ष लगायत सम्पूर्ण समितिलाई म भिरकोट नगरपालिका वार्ड नम्बर 1 को अध्यक्ष र क्षेत्रीको छोराको नाताले हार्दिक धन्यवाद पनि दिन चाहन्छु। कुनै पनि कार्य सुरु गर्नु त्यो सबै हुँदैन, यो सुरुवाती चरणमा छौँ हामीहरूले। एक अहिले यहाँ उपस्थित भएर जति हामीहरू यो पैसा बोलिरहेका छौँ त्यो त सामान्य मात्रै हो। अहिले किरण भाइले भने जस्तै हामी जति पनि विदेशमा रहेका छौँ, विदेशबाट हामीहरूले पुँजी सङ्कलन गर्न सकेनौँ भने हामीहरूले भने जस्तो भवन नबन्न सक्दछ। त्यसैले मैले अनुरोध गर्न चाहन्छु, यहाँ जति पनि दिल खुलाएर यहाँ दिदीबहिनीहरू भाउजूहरूले यहाँ पैसा दिनुभएको छ, त्यो जति हाम्रो छोराहरू नातिहरू बाहिर हुनुहुन्छ उहाँहरूलाई पनि त्यस्तै तरिकाले अग्रसर बनाएर हामीहरूको यो भवन निर्माणको लागि हामीले राज्यसम्म मात्र ताक्ने होइन, हामीहरूले आफ्नै स्वयं पसिनाको भरबाट यो भवन निर्माण गर्नुपर्दछ भन्ने हामीहरूको सोच हुनु पर्यो। त्यो सोच अनुसार क्षेत्रीय समाज अगाडि बढिरहेको छ र भिरकोट नगरपालिकामा तमु समाजले एउटा उदाहरण देखाइसक्नु भएको छ। तमुहरूको सङ्गठनले एउटा तमु समाज बहिर्गारी भिरकोटमा रहेको कुनै पनि कार्यक्रमहरू त्यहाँ तमु समाज बहुउद्देश्य भवनमा सञ्चालन भइरहेको छ। अब त्यसले मात्र नपुगेर भिरकोटमा हुने कार्यक्रमहरू यो आँधीको छेउ पुलको मुखमा भिरकोट क्षेत्रीय समाजको भवनमा गर्नुपर्छ भन्ने उद्देश्य राखेर अबको 1-1.5 वर्षमा त्यो हामीहरूले गर्नेछौँ भन्ने हामीहरूको चाहना अनुसार हामी अगाडि बढेका छौँ र सबैबाट यो सहयोग मिलेको छ। मैले अनुरोध गर्न चाहन्छु, डेस्कमा बस्ने केन्द्रीय सदस्यज्यूहरू, उपाध्यक्षज्यूहरू पनि आउनुभएको छ।
रहेको क्षेत्रीय एकतालाई तपाईहरुले मलजल गर्नुपर्ने तपाईहरुको पनि काम हो। हामीहरूले यहाँ गरेका क्रियाकलापहरू केन्द्रमा क्षेत्रीय समाजमा पनि भिरकोटको उदाहरण जनाउनु हुनेछ भन्ने पनि हामी अपेक्षा राख्दछौँ र यो अर्थले मात्र यहाँ यो भवन सम्भव हुन्छ। हामीहरूमा मनमुटाव छँदै छैन। भिरकोटमा जति क्षेत्री छौँ हामीहरू सङ्गठित भएर यो भवन जति सक्दो चाँडो खडा गर्नेछौँ भनेर हामीहरू लागिरहेका छौँ।
तर उहाँको प्रतिबद्धताको लागि 1,11,111 उहाँले बोल्नु भएको छ। ठुलो रकम जनकल्याण आमा समूहको तर्फबाट यो समाज निर्माणको लागि यही आउँदो शनिबार खातामा जम्मा हुने गरी हाम्रो आदरणीय अन्टीहरू हुनुहुन्छ यहाँ, सीता अधिकारी, मिठो अधिकारी, सम्झना थापा लगायत आमा दिदी, अब आमा भनिराख्ने, अब आन्टी भन्दा अलि अप्ठ्यारो अप्ठ्यारो लाउने आमा समूहको तर्फबाट रु 20,021 रुपियाँ बोल्नु भएको छ। यसको लागि पनि ताली बजाइदिनु। हाम्रो भिरकोट 2 शिवजी आमा समूह डाँडाकोटको तर्फबाट 11,111 रुपियाँ सहयोग बोल्नु भएको छ। यसको लागि पनि धेरै धेरै धन्यवाद। क्षेत्रीय एकता, जय क्षेत्री, जय क्षेत्री, जय क्षेत्री। धेरै धेरै धन्यवाद छ, अत्यन्त मिठो छ। ल, आजको यो भवन निर्माणको लागि भिरकोट 1 हाल दार्शिक बगैँचा टोल निवासी र पहिलाको रामभञ्ज्याङ हेगडाँडा निवासी र यो भुपु क्लबका अध्यक्ष आदरणीय व्यक्तित्व दुर्गबहादुर केसी बुवाले योभन्दा अगाडि रु 10,000 रुपियाँ सहयोग गर्नुभएको रहेछ र उहाँले भन्नुभएको छ मैले कति सहयोग गर्ने भन्नुभयो, मिसाउने हो र सबैलाई यही सन्देश दिने तरिकाले म बोल्ने हो। मलाई चाहिँ म अहिले भारतीय के अरे रिटायर पेन्सन होल्डर पनि हो र अहिले पेन्सन बढेर आएको पनि छ भन्नुभएको छ उहाँले। कहिलेकाहीँ पेन्सन बढ्दा हामीलाई पनि यसरी फाइदा हुन्छ। उहाँले भन्नुभएको छ म यो एक महिना बराबरको पैसा जति आउँछ स्टेटमेन्ट सहित मैले क्षेत्री समाजलाई एक महिनाभित्रमा ह्यान्डओभर गर्छु भनेर आदरणीय बुवा दुर्गबहादुर केसी बुवा बोल्नुभएको छ र उहाँले एकचोटि उठेर सबैको सम्मान लिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
क्षेत्री जोस हुनुपर्छ, जोस। क्षेत्रीले त्यत्तिकै बहादुर कमाएको छैन। तपाईँलाई थाहा छ, धेरै जोसको सँगमा काम गरेर मात्रै क्षेत्रीलाई काजी साहब भन्छन्, नत्र काम नगरेलाई काजी भन्दैनन्। यो कुरा हजुरहरू हामी सबैलाई थाहा हुनुपर्छ। विगतको हिस्ट्रीहरू सुन्ने हामी सबैलाई केही न केही त थाहा छ। क्षेत्रीका सन्ततिहरूले नेपालमा सबभन्दा धेरै शासन गरेको इतिहास तपाईँहरूले पनि पढ्ने गर्नुहोस्। 350 साल क्षेत्री शासकहरूले नेपालमा राज्य गरेका थिए। अमरसिंह थापा, भीमसिंह थापा, भक्ति थापा, यस्ता यस्ता महान क्षेत्रीहरूले नेपाललाई शासन गरेका थिए, नेपाललाई बचाएर राखेका थिए। आज हामी गुन्यो चोली र दौरा सुरुवाल क्षेत्री हुन पाएका छौँ। उहाँहरूको then हो, हाम्रो होइन यो। त्यस्तै गरेर म तपाईँहरूलाई भन्न चाहन्छु, क्षेत्री समाज नेपाल भिरकोट आज यो स्टेजमा कसरी आयो त्यो पनि हजुरहरू सबैलाई थाहा हुनुपर्छ। कसरी हामी काम सुरु गर्यौँ, थोपा थोपा कलेक्सन भयो भने समुद्र बन्छ भन्ने एउटा उखान छ नि, त्यस्तै तरिकाबाट हामी रात दिन नसुतेर 3 रातको कमाइ हो हाम्रो यो स्टेजमा आइपुग्नुको। हाम्रो दाजुभाइ दिदीबहिनी सबैले साथ दिनुभयो, सहयोग गर्नुभयो, मद्दत गर्नुभयो, हिम्मतको सँगमा भनेको समयमा आएर काम गर्नुभयो र पैसा सङ्कलन गरेर हामीले अरू जातिहरू धेरै प्रगति गर्नुभएको छ। तर अहिले उहाँहरू पिकनिक जानुहुन्छ देउसे भैलो खेलेर, हामी देउसे भैलो खेलेर पिकनिक गएर एक छाक पनि केही खाएका छैनौँ। हाम्रो रात दिन रात खट्ने हाम्रो क्षेत्री क्षेत्रिनीहरूले एक कप चिया पनि आफ्नो पैसाले खानुभयो, तर संस्थाको पैसाले हामीले खान दिएनौँ। 5 लाख रुपियाँ 7 लाख रुपियाँ जम्मा भएको थियो। 5 लाख सुरुमा हामीले यही जग्गालाई हामीले बैना दिएको कर्मचारीज्यूलाई, जो अहिले काठमाडौँ बस्नुहुन्छ, मेघ प्रसाद कर्मचारीज्यूलाई। त्यसपछि हामी सङ्कलनमा गयौँ, हाम्रो साथीहरूले अहोरात्र खटेर काम गर्नुभयो। आज हामी यो स्टेजमा छौँ। हाम्रो साथीहरूको कति ठुलो हिम्मत। म अध्यक्ष थिएँ अनि भन्नुभयो साथीहरू, 4-5 जना साथीहरूले, हामीले सुरुमा यो गरौँ, यसरी हामी पैसा सङ्कलन गरौँ। मैले कहिल्यै पनि साथीको कुरालाई नै भनिनँ। सबभन्दा अगाडि मैले मेरो नामै लेखेको हो 1 लाख रुपियाँमा। त्योभन्दा पहिला 2 साल पहिला पनि मैले हजुरहरूको सामुन्ने भनेको थिएँ म 1 लाख रुपियाँ दिन्छु भनेर। तर साथीहरूको कुराहरू भयो, पैसा सबैलाई लिमिटेड निश्चित मात्रामा हुन्छ हामीसित, हामीले यसो गरेर पैसा कलेक्सन गरौँ, देउसे भैलो पनि जम्मा गरौँ भनेर म अमेरिका गएको थिएँ 2-3 महिनाको लागि। अनि मैले उहीँबाट म त अध्यक्ष हो, मैले पैसा जम्मा गरिनँ भने साथीहरूले के भन्नुहुन्छ, मेरो 17,000 प्लस 83,000 मेरो बोर्डमा देख्नुभएको छ होला, मैले त्यसरी 1 लाख रुपियाँ गराएको। तर अब त्यो 17,000 छोडेर पनि म तपाईँहरूको सामने अझै एनाउन्स गर्न चाहन्छु, मेरो मनले अझै पनि यो भवन बन्न लाग्दाखेरि मलाई त असाध्यै यति उत्साहित बनाएको छ कि पैसा हेर्नुहोस्, सुर्के थैली खोलौँ है, सबैजनाले सुर्के थैली खोलौँ, जसको सुर्के थैलीमा छ, बुझ्नुभयो नि। मैले 83,000 जम्मा गरेको थिएँ, प्लस 17,000 देउसे भैलालाई दिएको थिएँ, हाम्रो साथीहरू सबैले दिनुभएको थियो, मैले मात्रै होइन। तर त्यो 17,000 छोडेर पनि मैले अहिले पनि म तपाईँलाई एनाउन्स गर्छु, मेरो मनको भित्रैबाट आएको कुरा, मैले 1,11,111 रुपियाँ मैले यो समाजलाई म हस्तान्तरण गर्न चाहन्छु। यो मेरो प्रतिबद्धता हो। हेर्नुहोस्, मलाई त्यो पैसा दिएर मैले मेरो छोरासित माग्नु पर्दैन, मैले मेरो छोरीसित माग्नु पर्दैन, मैले मेरो दाजु भाउजू कसैसित पनि माग्नु पर्दैन। अनि मलाई भरे के खाउँ भोलि के खाउँ पनि हुँदैन। त्यसरी नै म हजुरहरू सबै क्षेत्री क्षेत्रीहरू भिरकोटवासी सबैलाई म गर्छु। अरू साथीहरूले हेर्नुहोस् त, अरू समाजको साथीहरूले पनि दान गर्नुभयो। जस्तो हाम्रो 8 नम्बर वडाको वडा अध्यक्ष नन्दुजीले कति राम्रो कुरा गर्नुभयो।
छ। हाम्रो भिरकोट एक जगतपुर निवासी, हाल बैरगारी निवासी हाम्रो स्वर्गीय सुबेदार बुद्धिबहादुर खत्रीज्यूको नाममा उहाँको धर्मपत्नी पदुम कुमारी खत्रीज्यूले छोराहरू सुबेदार कुलबहादुर खत्री, कृष्णबहादुर खत्री, बलबहादुर खत्री र शालिग्राम खत्रीज्यूको परिवारबाट रु 25,005 रुपियाँ तत्काल अहिले सहयोग दिने गरी उहाँ उपस्थित हुनुभएको छ। आदरणीय सुबेदार कुलबहादुर खत्रीज्यू र सहयोग रकम ग्रहण गरिदिनु हुन अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
छोटो बोलेर सम्पूर्णलाई शुभकामना मात्रै दिनेछु। यो यस आज हाम्रो असाध्यै यो भिरकोटको सबैभन्दा यो क्षेत्रीहरूको बारेमा एकदम विशिष्ट दिनलाई स्मरण गर्नुहोला सम्पूर्णले। यो क्षेत्री दिवसको दिन शिलान्यास गर्न पाए अझै राम्रो हुन्थ्यो। अघि एक हप्ता 15 दिन अगाडि भयो। यो दिनलाई सधैँभरि सम्झिनु होला क्षेत्रीहरू। यो हाम्रो भिरकोटको क्षेत्री नभइकन सिङ्गो जिल्लाको क्षेत्रीलाई समेटेर यो भवन सुरु गर्न गइरहनु भएको छ। जसले यसलाई यहाँ बनाउने हो, यो कल्पना देख्नुभयो, यो सपना देख्नुभयो, जो साथीले जुन पनि क्षेत्रीले हामीलाई यो सपना देख्नुभयो, यो ठाउँमा क्षेत्रीहरूको कार्यक्रम पूर्व फर्केको यो उचित छ भनेर जसले पनि कल्पना गर्नुभयो, सम्पूर्णलाई त्यो कल्पना गर्ने साथी लगायत सम्पूर्ण भिरकोट साथीहरूलाई जिल्ला कार्य समिति स्याङ्जाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद, नमस्कार छ। जिल्ला कार्य समितिको पनि भवन बन्दैछ, एक तला ढलाई भइसकेको छ। सम्पूर्ण साथीहरूले सहयोग गरेर शीत ओभाएर घैला भर्ने भन्छ, त्यस्तै गरी पुतली बजारमा पनि एक तलाको लगभग 8 आना जग्गामा भवन ढलाई भइसकेको छ र एउटा स्टोर कोठा टोयलेट बन्दैछ। अब त्यसलाई पार्टेसन गर्ने काम तत्काल सुरु हुँदैछ। सम्पूर्णले जिल्लालाई र यो भिरकोटलाई हेरिदिनु होला। क्षेत्रीय समाज बीचमा कोभिडको कारण अलि पछाडि परेको हो, अब हामी पछि छैनौँ। सम्पूर्ण एक ठाउँमा जुटेर अगाडि बढ्ने हो, सम्पूर्ण साथीहरूलाई सहयोग गर्ने हो। हामी क्षेत्रीका छोराछोरीले यो भवन मात्रै नभइकन स्वास्थ्य सम्बन्धी र हामी क्षेत्री परिवारको नभए अरू जातको पनि जोसुकै बिमारी हुन्छ, दुःखमा पर्छ, त्यहाँ पार्टीभन्दा जाति पहिला भेट्न पुग्नु होला र अनुशासनको पालना गर्नु होला। कसैले नि भ्रष्टाचारको काम नगर्नु होला। भोलि क्षेत्रीले यस्तो गर्छु भन्यो, यस्तो आरोप आयो भन्ने सुन्न नपरोस्। सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छु। र यो ड्रेसलाई म त क्षेत्रीको छोरी भएर जन्मिन असाध्यै खुसी लागेको छ। मलाई ड्रेस लाएर हिँड्न 24 घन्टा मलाई एकदम खुसी लाग्छ। कन्जुसाइ नगर्नु होला ड्रेस लाउँदाखेरि र सुतीकै ढाका चोली पछ्यौरी लगाइदिनु होला साडी। र छोरा मान्छेले कति अल्छी गर्नुहुन्छ, तपाईँहरूले आफ्नो तरिकाले दौरा सुरुवाल आफ्नै रङ चोइस गरेर सिलाउनु भएको त लगाइदिनु भएन। मान्नुहुन्छ भने, मैले भनेको मान्नुहुन्छ भने पुरुष दाजुभाइहरूले नै सम्पूर्णले ढाकाको दौरा सुरुवाल लाएर उपस्थिति भइदिनु। महिलाले मात्रै ढाका चोली लाएर क्षेत्री भइँदैन। तपाईँहरूले त हिजो पनि लाउनुहुन्थ्यो यो रङको ड्रेस त।
छेत्री भइसकेपछि ढाकाको चोली दौरा सुरुवाल लाएर अब आउने कार्यक्रममा हाम्रो केन्द्रीय महासचिव आउनु भएको छ। केन्द्रले नै यो कुरो पारित गरोस्। गण्डकी प्रदेशलाई हाँकेर एउटा 11 जिल्लालाई सक्रिय गराउँदै हिँड्नु भएको छ हाम्रो इन्द्रमान खत्री। उहाँले पनि गण्डकी प्रदेशलाई दौरा सुरुवाल लाएर तपाईँहरूले लगाउनु, पहिला तपाईँहरूले सुरु गर्नु, त्यसपछि अरूलाई आदेश दिनुहोस्। यो महिलालाई मात्रै जारी गरेर चोली नै लाउनुपर्छ, साडी नै लाउनुपर्छ होइन, पुरुषलाई पनि अनिवार्य ढाकाको दौरा सुरुवाल बनाउनु होला। र लामो नबोलिकन यस भवनको सफलताको कार्यक्रम र सम्पूर्ण दाजुभाइहरूले होटेलमा गएर आफ्नो नास्ता खाने खर्च कटाएर दिदीबहिनीहरूलाई आफू घुम्न हिँड्ने साडी अहिलेको तिजमा दसैँमा नकिन्ने साडी घटाएर सहयोग गरिदिनु होला। सम्पूर्णलाई यो भिरकोटवासी क्षेत्रीहरू सम्पूर्णले यो भवन बनाउन छर्लक्क अब आउने 81 82को तिज कार्यक्रम यो भवन सम्पन्न भएर जिल्लाभरिकै यहीँ कार्यक्रम दर्खान पाइयोस् भन्ने यो कार्यक्रम यो भवनको शिलान्यासको धेरै धेरै सफलताको शुभकामना दिँदै सम्पूर्णबाट बिदा हुन्छु। हवस् त, धन्यवाद। जय छेत्री।
यति ठुलो काम गर्न लुकाउन पर्ने रहेछ र उहाँले गर्न सकिन्न भन्नु भएको रहेछ। र के कुरा प्रश्न हो भने नेपाल अधिराज्यभरिमा क्षेत्री समाजले गरेका कामहरूमध्ये यति ठुलो जमिन लिएर यो यति छिटो भवन बनाउने तपाईँहरू पहिलो कार्य समिति हो। म गण्डकी प्रदेश समितिको तर्फबाट तपाईँहरूलाई मुरी मुरी असीम धन्यवाद टक्राउन चाहन्छु, कृपया स्वीकार्नुहोला। काम गर्नु धेरै छ, जानु टाढा छ, भन्नु धेरै छ, सुनाउनु धेरै छ, सबै जानेको पनि छ, तर व्यवस्थित रूपमा र योजनाबद्ध रूपमा काम गर्नुपर्ने कुरा ज्यादै महत्त्वपूर्ण कुरा हो। अनि फेरि यहाँ अघि पनि नाम उच्चारण पद उच्चारण हुँदा एउटै मान्छे पाँचवटा संस्थामा हुनुहुन्छ, जहाँ गए पनि पहिला दान दातव्य चढाउनुपर्छ। अब यिनै कुराहरूलाई सम्झेर हिजो कोषाध्यक्षज्यूले मलाई बेलुका 6 बजे 6:30 बजे मात्रै फोन गर्नुभयो, समय पनि नदिने। म कुशमा बस्छु, बेलुका 6 बजे फोन गयो, दुईजनाले फोन गर्नुभएको थियो। अनि त्यसपछि अब जाने कि नजाने प्रदेश अध्यक्ष भइसकेपछि अनि राति गएँ, राति आएँ, आँधी खोलो कस्तो थियो कस्तो। म 5 बजे उठेर यहाँ तपाईँहरू समक्ष आइसकेको छु। हुन त मसँग धेरै कुरा छैन। यद्यपि गण्डकी प्रदेश समितिको अवस्था के हो भनेर भन्दाखेरि 11वटा जिल्लामध्येमा 9वटा जिल्लामा मात्रै समिति छ। मनाङ र मुस्ताङ समिति गठन गर्न सम्भव भइरहेको छैन। यी जिल्लाहरूमध्ये अब यो स्याङ्जामा अलि ढिलो भइरहेको थियो, केही कुराहरू कमी कमजोरी रहेका नरहेका होइनन्, रहेका थिए जिल्लाको भौगोलिक अवस्थाको कारणले। अहिले फेरि यही जिल्लामा यति छिटो प्रगति भइरहेको छ। पुतली बजारमा पनि जिल्ला कार्य समितिको भवनमा आदरणीय सीता दिदीले अब धसिनु भएको छ। यो 5-6 महिना कति भयो उहाँले भवन ठडाइसक्नुभयो, जो त्यो प्रतिस्पर्धा जस्तो भइरहेको छ। र तपाईँहरूले पनि यहाँ डोरी टाँगेर जुन हिसाबले आज उद्घाटन गर्नुभयो, यस नगरका नगरपिताले जुन किसिमले शिलान्यास गर्नुभयो, क्षेत्री समाज नेपाल परिवार उहाँ लगायत सबैप्रति आभार व्यक्त गर्दछ। काम गर्ने कुराहरू भवन के को लागि बनाउने यहाँ कुरा सबै परिसकेको छ। यद्यपि भवन यहाँ झन्डा हल्लाउने र हाम्रो भन्न मात्रै होइन, यो समाजको, यो भिरकोट नगरपालिकाको गहना हुनेछ। यहाँ अन्य सामाजिक भवनहरूको अवस्था के कस्तो छ, विद्यालयहरूको अवस्था के कस्तो छ, स्वयं नगरपालिकाको भवन के कस्तो छ। यो भवन अत्यन्त सुन्दर बनोस्, क्षेत्रफलको हिसाबले सबै हिसाबले राम्रो छ। अहिलेको सामाजिक काम गर्नु पर्दाखेरि विवाह, बारी, व्रतबन्ध, जे जति सामाजिक धार्मिक कार्य गरिन्छ, पार्किङको आवश्यकता पर्छ, शौचालयको पर्याप्त आवश्यकता पर्छ, पानीको आवश्यकता पर्छ, पुस्तकालयको आवश्यकता पर्छ, कम्प्युटर ल्याबको आवश्यकता पर्छ। यी सबै पूर्वाधारको विकास हुने गरी, तालिम केन्द्रको विकास हुने गरी, समन्वय केन्द्रको विकास हुने गरी र सबै सरकारी निकायहरूले पनि यो भवन सम्झेर पाइला टेक्ने गरी हामीले यो भवनको आकार बनाउनु पर्नेछ, त्यो सुरक्षित भवन बनाउनु पर्नेछ, व्यवस्थित र उपयुक्त भवन बनाउनु पर्नेछ। यहाँ डोरी टाँगेको हेर्दा यो तपाईँहरूले कल्पना गरिसक्नु भएको छ। अघि कसैले 500 जना हटाउने भन्नुभएको छ। अब कुनै पनि भवन 500 जना भन्दा थोरै मान्छे हटाउने भवन बनाएर कार्यक्रम चलाउन पनि सकिँदैन। जो जसले यो माटो बनाउन, यो ढुङ्गा, यो बगरलाई महल बनाउन अथवा एउटा पवित्र मन्दिर बनाउन, पावन भूमि बनाउनको निमित्त, आस्थाको केन्द्र बनाउनका निमित्त तपाईँहरूले जो जसले मुठी दान गर्नुभएको छ, तन मन धन र वचनले सहयोग गर्नुभएको छ, यो पूर्णता हुनेछ, यसको रेखदेख गर्नुहुनेछ र अनि त्यसपछि अन्तिम समयसम्म सहयोग गर्नुहुनेछ। र अर्को बाँकी के पनि छ भने हाम्रा छोराछोरीहरू सबै विदेश गएका छन्, धेरै विदेश गएका छन्, पढ्न गएका छन्, सिक्न गएका छन्, अध्ययन गर्न गएका छन्, तिनीहरूलाई पनि समेट्न बाँकी छ, त्यो काम पनि भइरहेको छ। र अब यहाँ बसेका साना साना बाबु नानीहरू जसरी अघि यहाँ आइराख्नु भएको छ, यिनीहरूलाई पनि हाम्रो भावना, हाम्रो इतिहास सार्दै जानुपर्नेछ। हामी बुढाखाडा भन्ने अर्थ लाग्छ कतिपय ठाउँमा, पाका मान्छे मात्रै देखिने, युवाहरू नदेखिने, बच्चाहरू नदेखिने जुन समस्या छ, उहाँहरूलाई पनि शिक्षा दिने, उहाँहरूलाई पनि सँगै लाने, उहाँहरूलाई पनि कार्यक्रममा सहभागी गराउने वातावरण बनाउनु हुन र विद्यालय शिक्षासम्म प्रवेश गराउनु हुन अनुरोध गर्दै, पोसाकको महत्त्व, क्षेत्री जाति जातीयता होइन, अतिवाद होइन, जातिको उत्थानका निमित्त हामी सधैँ सँगै रहनेछौँ। र गण्डकी प्रदेश समितिको तर्फबाट पनि अब बोल्ने समय तपाईँहरू आत्तिनु भएको छ, म पनि आत्तिएको छु। यी हामी अर्को कार्यक्रममा फेरि कुनै दिन फेरि आउनेछौँ। अब गण्डकी प्रदेशले यो भवनलाई के सहयोग गर्छ? हामीले अघिल्लो कार्यक्रममा आउँदा सानो उपस्थितिको हिसाबले गरेका थियौँ। आज मैले एक्लै गण्डकी प्रदेशले यो सहयोग गर्छ भन्न सक्ने अवस्थामा म छैन, तर गण्डकी प्रदेशले पनि यसमा सहभागिता जनाउनेछ, म व्यक्तिगत रूपमा पनि सहभागिता जनाउनेछु। अहिले उधारो बोल्ने चलनबाट हामी बच्नुपर्ने हुन्छ, निर्णय गर्नुपर्ने हुन्छ। त्यसका निमित्त हामी अवश्य पनि केही गर्नेछौँ भन्ने बाचा सहित यहाँहरूले दिनुभएको यो माया, सम्मान र आशीर्वादलाई शिरोधार्य गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार, जय छेत्री।
गर्दै अगाडि बढ्छौँ। अब छिट्टै क्षेत्रीय एकता क्षेत्रीय दिवस पनि आउँदैछ, त्यो दिन पनि हाम्रो कार्य समितिले कुरा हल्का फुल्का गरिसकेको छ, त्यो दिन पनि भव्य कार्यक्रम हुन्छ। अब आउँदा दिनहरूमा यो क्षेत्री समाज, क्षेत्री सङ्गठनको लागि विभिन्न चाडपर्व, विभिन्न शुभकामना आदान प्रदान, यो कार्यक्रम निरन्तर यस्ता अकेजनहरू हामी समयको टाइम स्पिड क्याचअप गर्दै जानेछौँ भन्ने कुराहरू तपाईँहरूसँग जोड्दै अब आगामी दिनहरूमा यो अभियानलाई तपाईँहरूलाई सहयोग गर्नको लागि पुनः अनुरोध गर्दै आजको विशिष्ट अतिथि हाम्रो क्षेत्री समाज यो केन्द्रीय महासचिव आदरणीय व्यक्तित्व कृष्णबहादुर थापाज्यूलाई आफ्नो सार्वजनिक भनाइसहित आफ्नो शुभकामना मन्तव्य राख्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाइदिनु होला स्वागत र सम्मानको लागि।
र आज यो कार्यक्रममा बसिरहँदाखेरि हाम्रा पूर्व वक्ता भर्खरै हाम्रो प्रदेश अध्यक्षज्यूले धेरै कुरा राखेर गइसक्नु भएको छ। मैले ती कुराहरू दोहोऱ्याउनुभन्दा आज यो कार्यक्रममा गण्डकी प्रदेश सरकारका सामाजिक विकास मन्त्री बिन्दु कुमार थापाज्यू आउने कुरा लगभग लगभग निश्चित थियो र विशेष कारणले उहाँ आउन सक्नु भएन र दाइले मलाई हिजो पनि भेट हुनुभएको थियो। हाम्रो समाजको केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ। उहाँले यो कार्यक्रमको सफलताको शुभकामना भनिदिनुहोस् र यो प्राविधिक कारणले यहाँबाट लगो प्रस्ताव चाहिने परेन अहिले, तर अब यो मैले सुनेको छु यो पुस महिनाभरिमा गण्डकी प्रदेश सरकारको बजेट रिभाइज हुँदैछ र त्यसमा चाहिँ नि मैले सम्बोधन गर्छु भनेर भन्नुभएको छ। सर्वप्रथम मैले उहाँको शुभकामना पनि यहाँहरू समक्ष राखेँ। उहाँले त्यो शुभकामना सबैलाई दिनुभएको छ र समाजका केन्द्रीय अध्यक्ष आदरणीय रिपबहादुर थापाज्यू पनि विशेष कारणले आज उहाँ उपस्थित हुन सक्नु भएन, तथापि उहाँले पनि शुभकामना दिनुभएको छ। मैले त्यो पनि जानकारी गराएँ। र तपाईँहरूले जुन कुराहरू आज शुभारम्भ गर्दै हुनुहुन्छ, हामी योभन्दा अगाडि पनि यहाँको विषयसँग र यहाँको योजनाको सम्बन्धमा अवगत भएकै कुरा हो र हामीले 25 गते नवलपरासीमा केन्द्रीय समितिको बैठक भएको थियो र मैले साङ्गठनिक र समाजको योजनामा तपाईँहरूको कुरा केन्द्रीय समितिमा पनि समावेश भइसकेको कुरा म जानकारी गराउन चाहन्छु। र यो कुरा अहिले नेपालभरि मात्रै नभएर क्षेत्री समाजका अन्तर्राष्ट्रिय शाखाहरूमा पनि भिरकोट नगर समितिले आफ्नै नाममा जग्गा किनेर बहुद्देश्य कार्ययोजना सहितको भवन बन्दैछ भन्ने कुरा संसारभरि रहेका क्षेत्रीहरूलाई जानकारी भएको छ।
मैले यो खुसीको कुरा पनि तपाईँहरूलाई दिन चाहन्छु। र यस अर्थमा अब तपाईँहरू भिरकोटवासी, विशेष गरेर अब स्याङ्जावासी क्षेत्री दाजुभाइ दिदीबहिनीहरूको यो जुन तपाईँहरूले आफ्नै नाममा जग्गा किनेर अहिले जुन कार्य सुरुवात गर्नुभएको छ, यसले चाहिँ नि भोलि सबै नेपालमा रहेका र विदेशबाट आउने क्षेत्रीहरूको लागि पनि यो भोलिको दिनमा पवित्र भूमि बन्दैछ। यसको लागि पनि म तपाईँहरूलाई बधाई दिन चाहन्छु, किनभने यो दुईटा अर्थमा मैले पहिला आउँदा पनि भनेको थिएँ र एउटा तपाईँहरूको बहुद्देश्य कार्ययोजना सहितको भवन बन्छ र एउटा म हिजो मात्रै गण्डकी प्रदेश सरकारको गण्डकी प्रज्ञा प्रतिष्ठानमा म गएको थिएँ र त्यहाँ मैले तपाईँहरूलाई खुसीको कुरा पनि सुनाउन चाहन्छु। र अहिले गण्डकी प्रदेश सरकारले सामाजिक संस्कृति महाशाखा मार्फत अहिले यो वर्ष 3वटा चाहिँ नि गण्डकी प्रदेशमा सङ्ग्रहालय, यो वर्ष मात्रै सङ्ग्रहालय नीति अहिले पहिलो पटक गण्डकी प्रदेश सरकारले बनाएको छ। त्यो नीति चाहिँ अब सम्भवतः अबको उसबाट पास हुन्छ भनेर हिजो मलाई कुलपति उपकुलपतिले भन्नुभएको थियो। र 3वटा चाहिँ नि गण्डकी प्रदेश सरकारमा सङ्ग्रहालयको लागि आह्वान गर्दै हुनुहुन्छ र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। मैले अहिले पवित्र भूमि भनेको कारण त्यो हो, तपाईँहरूले अब यो बहुद्देश्य भवन त अहिले तपाईँहरूको 1 करोडको लागतमा अब यो मलाई लाग्छ बनिसक्यो जस्तो मलाई लाग्छ होइन, अब पूर्वाधार देखिन मात्रै बाँकी हो। तपाईँहरूको आजको यो उत्साह, तपाईँहरूको चाहिँ नि एकदमै उत्साहजनक सहभागिताले त्यो देखाइरहेको छ। र अब चाहिँ नि यो क्षेत्रीय सङ्ग्रहालयको लागि चाहिँ नि तपाईँहरूले योजना हाल्नुभयो भने हाल्नै पर्छ। यो हामीसँग कुरा भइसकेको हुनाले, केन्द्रसँग कुरा भइसकेको हुनाले हामीले चाहिँ नि यो योजनाको लागि केन्द्रले सबै पहल गर्छ, केन्द्रले सबै पहल गर्छ र तपाईँहरूको साथ लिएर चाहिँ नि त्यो एक भागमा चाहिँ नि कम्तीमा हाम्रो चाहिँ नि कला संस्कृति झल्किने, हाम्रो क्षेत्रीहरूको घर के हो होइन, क्षेत्रीहरू बसेको हाम्रा पुर्खा पूर्वज बसेको घरको नमुना सहितको भवन चाहिँ नि एउटा यहाँ बन्छ र बनाउनु पर्छ। त्यो हिसाबले पनि म तपाईँहरूलाई बधाई दिन चाहन्छु। र यसमा हामी अब धेरै ठाउँमा, किनभने अहिले सामाजिक संस्था, जातीय संस्थाहरूलाई नेपाल सरकारले बजेट दिँदैन, तर कहाँ दिन्छ भने एउटा निश्चित कार्यक्रमहरू, तालिमहरू र जसको नाममा लाल पूर्जा छ, जुन समाजको नाममा लाल पूर्जा छ उसलाई मात्रै अहिले दिने नेपाल सरकारको पोलिसी भएको हुनाले यो तपाईँहरू भिरकोट नगर समितिलाई धेरै सम्भावना मैले देखेको छु। तपाईँहरू कति पनि नआत्तिनु होला होइन, धेरै सम्भावना छ र यो जग्गा पनि त्यही अनुसार पर्याप्त मात्रामा भएको हुनाले तपाईँहरूले पार्ट पार्टमा होइन योजना बनाउँदै बजेट माग्दै, योजना बनाउँदै बजेट माग्दै गर्नलाई चाहिँ धेरै सम्भावना छ। अघि हाम्रो प्रमुख अतिथि मेयर साहबले पनि भनिसक्नुभयो। तपाईँहरूको यहाँ महिला समाजको समिति कस्तो छ? अब महिला समितिहरू सक्रिय हुनु पर्यो, युवा समिति, बुद्धिजीवी समिति, भूभू प्रहरी सङ्गठन र अब यी सबैको चाहिँ हामी केन्द्रीय महाधिवेशन गर्दैछौँ। त्यही कारणले गर्दाखेरि तपाईँहरूले छिटोभन्दा छिटो अब यो हामीले मङ्सिरभित्रमा यो महाधिवेशनहरू पनि गर्नुपर्नेछ र यहाँबाट तपाईँहरूले प्रतिनिधि जिल्लामा पठाउनु होला, जिल्लाबाट प्रदेश, र अब सबै ठाउँमा गर्ने व्यक्तित्वहरूको, योग्य व्यक्तित्वहरूको ठाउँ धेरै ठाउँ छ होइन। त्यो कारणले गर्दाखेरि अब एकपटक हामी अहिले यो अहिलेको हाम्रो नेतृत्व, अहिले हामी वैशाख 15 गते 2081 साल वैशाख 15 गते हामी नयाँ कार्य समिति आइसके पछाडि हाम्रो सबै ध्यान दृष्टि सङ्गठन र सङ्गठनका जोडिएका कुराहरूलाई नीति नियम सहितको कार्ययोजना सहितको यो वर्षलाई हामीले परिणाम निकाल्दैछौँ। परिणामको वर्ष भनेर हामीले घोषणा गरेका छौँ र अहिले विधान समेत हामी चाहिने यो अस्तिको बैठकले केन्द्रीय चाहिने तपाईँको अब तपाईँहरूको जिल्लामा नगरमा पनि आउँछ होइन, आर्थिक नियमावली, कर्मचारी प्रशासन नियमावली होइन, र विभिन्न खालका अक्षयकोषहरू। मैले यो अब अक्षयकोषको कुरा अलिकता राख्न चाहेँ। हामीले विभिन्न चरणमा विभिन्न कुराहरू सोचेको हुनाले हजुर त्यो कुराहरूलाई पनि तपाईँहरूलाई चाहिँ हामी साथसँगै हामी रहनेछौँ र हामीले प्रदेश र भक्त दाईसँग कुरा भएको छ। हामी सङ्घीय सरकारमा पनि अहिले मैले सुनेको छु, मलाई ठ्याक्कै स्पष्ट भएको छैन, प्रदेशको चाहिँ मुख्य सचिव पनि अहिले क्षेत्रीकै छोरा आउँदै हुनुहुन्छ, क्षेत्रीकै छोरी हुनुहुन्थ्यो, फेरि क्षेत्रीकै छोरा समथिङ के विष्ट आउँदै हुनुहुन्छ अरे मकवानपुरको होइन। अब हामी जाने, स्वागत गर्ने, हाम्रो प्रपोजल, हाम्रो डिपिआरहरू पेस गर्ने, त्यो कुराहरूमा म चाहिँ सँगसँगै हुन्छु तपाईँहरूसँग। म महासचिवको हिसाबले म तपाईँहरूसँग त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अब छिटै आइरहेको हाम्रो क्षेत्रीय दिवस, घटस्थापना पर्व र यसलाई चाहिँ नि यो पटक चाहिँ हाम्रो एकदम शक्तिको ऊर्जाको घटस्थापना हाम्रो क्षेत्री दिवसको रूपमा म के अनुरोध गर्न चाहन्छु भने जिल्लामै एकै ठाउँमा कार्यक्रम गर्नुहोस्, सबै शक्ति एकै ठाउँमा गरेर स्याङ्जा जिल्लामा चाहिँ 10,000 12,000 क्षेत्रीहरू उपस्थित भयो भन्ने किसिमले त्यो किसिमले तपाईँहरूले कार्यक्रम चाहिँ गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिँदै तपाईँहरूको जुन यो उत्साहमय र सहभागिता एकदमै सम्मान योग्य तरिकाको कार्यक्रम आज भयो, त्यसको लागि म आदरणीय अध्यक्षज्यू लगायत होइन जिल्ला अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित रहनुभएका क्षेत्री दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक आभार र यहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्दै मलाई यो अवसर दिनुभयो यसको लागि पनि धन्यवाद दिँदै आजलाई अहिलेलाई चाहिँ मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय क्षेत्री।
धन्यवाद कुशल सञ्चालक मेरो प्यारो छोरा, हाम्रो भिरकोटको सचिव। यस हाम्रो क्षेत्री समाजमा आज
अलि चर्को बोल्नु।
दौरानमा आउनुभएका रहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिगणहरूमा एकमुष्ट नमस्कार, जय क्षेत्री। आज हाम्रो यति महत्त्वपूर्ण दिन हो कि हामी सबैलाई जति आतुर भए पनि मनमा आतुर छैन क्या। यस्तो आनन्दको दिन छ कि हिजो हामी कस्ता स्थितिमा थियौँ, आज कस्तो स्थितिमा छौँ र हामी अब के गर्दैछौँ। हामीले त बल्ल हाम्रो एउटा छारी बनाउन सुरु गरेका छौँ, छारी गराउन सुरु गरेका छौँ। हाम्रा सबैका मायाका पात्र हातहरू फैलिँदै हुनुहुन्छ, तर माइकले पो साथ नदिए दुःख भयो त। त्यस कारणले गर्दा हामी यति धनी, यति आत्मा देखुन् र धनी भएका मनहरू पायौँ कि केन्द्रदेखुन् प्रदेशदेखुन् जिल्लासम्मका सबै साथीहरूलाई समेटेर आज शिलान्यासको दिनमा पनि हामीले एकमुष्ट राख्न सहभागी हुन पायौँ। त्यो एकदम हृदयदेखुन् सबभन्दा हाम्रा विशिष्ट अतिथि सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। प्रमुख अतिथि हाम्रो यहाँको स्थानीय भए तापनि हाम्रो किन भन्दा अधिकार आफ्नो एउटा हामी के हौँ र को हौँ भन्ने हाम्रो एउटा छारी भनेको हाम्रो हुन्छ। त्यसकारणले गर्दा आज हामी जतासुकैबाट हिजोभन्दा आज हात फिजारेर पनि छाती फिजारेर हिँड्ने ठाउँ पाएका छौँ। त्यसकारणले धेरै खुसी लागेको छ। प्रमुख अतिथि लगायत सम्पूर्ण विशिष्ट अतिथि सबैजनालाई यो हाम्रो भिरकोट नगर कमिटीको तर्फबाट, मेरो पर्सनल तर्फबाट सम्पूर्णलाई धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहे। जय क्षेत्री, जय क्षेत्री, जय क्षेत्री।
सम्पूर्ण जनजातिलाई एकसाथ समुदायमा लिएर हिँड्न सक्षम हौँ। यो भवन हामीले सुरु पनि भनेका थियौँ, अहिले पनि भनेका छौँ, सम्पूर्ण जनजाति समुदायको लागि हुनेछ। हाम्रो केन्द्रीय महासचिवले भन्नुभयो, हामीलाई खुसी लागेको छ, आउने समयमा अझ राम्रो हुँदै जान्छ भन्ने उहाँ राख्नुभएको छ। यसलाई राम्रो बनाउनको लागि हामी सम्पूर्णले विशेष विषय मेहनत गर्नुपर्छ। म धेरै लामो भन्दिनँ, दिदीबहिनीहरू जानु हो, हामी बिहान 9 बजे खाना खाएर आउनुभएको थिएन, समय पाबन्दी छ। एकमुष्ट मैले तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो नगर कमिटीको अहिले पूर्व हाम्रो अध्यक्ष हाम्रो चाहिँ क्षेत्रबहादुर थापाज्यूबाट मैले चाहिँ अध्यक्ष लिइसकेपछि मेरो मसित भएको समिति एकदम कठोर निष्ठावान समिति छ। वडाको प्रतिनिधि पनि बहुत कठोर र निष्ठावान छ। उहाँहरू कसैलाई पनि 1 रुपियाँ 2 रुपियाँको लालसा पनि छैन, बरु उहाँले आफ्नो व्यक्तिगत पैसा दिएर पनि यसलाई गर्नुभएको छ। आशा छ आउने दिनमा भिरकोटबाट मात्रै नभई सम्पूर्ण देशबाट आफ्ना छोराछोरी परिवारबाट यसलाई सहयोग मागिदिनु होला। सहयोगले नै सबै चिज हुन्छ, एकमुष्ट केही गर्न सकिन्छ। अब हामीले सुरु गरेका छौँ, तपाईँको बायाँपट्टि काम सुरुवात भइसकेको छ। हामीसित निम्न राशि छ। आज धेरै मित्रहरूले सहयोग गर्नुभयो, दिदीबहिनीहरूले सहयोग गर्नुभयो। यसलाई हामीले तपाईँलाई यसलाई राम्रो प्रतिफल दिँदै गएको खण्डमा अवश्य पनि तपाईँलाई हामीले यसको स्वागत र यसको चाहिँ हामीले चाहिँ एउटा चाहिँ रेकर्ड राखेर आउने समयमा तपाईँलाई एउटा धन्यवाद या अन्य चिजबाट हामीले शुभकामना दिनेछौँ भन्दै लामो कुरा नभनिकन सम्पूर्ण नगरवासी देशवासीका क्षेत्री समाज सम्पूर्णलाई म हार्दिक नमन्त्रणाको आएर सुम्पान गरिदिएकोमा धेरै धेरै धन्यवाद दिँदै यो क्षेत्रीय एकता अमर रहोस्, अमर रहोस् भन्दै, क्षेत्रीय एकता अमर रहोस् भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद।
र यो कार्यक्रम समापन भएको पनि घोषणा गर्छु। धन्यवाद।